बुधबार शेयर बजारमा परिसूचक नेप्से 2.9 अङ्कले घटेर 1221.46 अङ्कमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.65 अङ्कले घटेर 259.78 अङ्कमा बन्द भएको छ। बैंकिङ प्रणालीमा लगानीयोग्य रकमको अभाव देखिँदा लगानीकर्ताले ब्याजदर बढ्न सक्ने आकलन गर्दा लगानी बढाउन सकेका छैनन्। शेयर बजारको पैसा बिस्तारै निक्षेपमा जान सक्ने भएकाले पनि लगानीकर्ताले बिक्रीचाप बढाएको देखिन्छ, जसले गर्दा परिसूचक नेप्से दबावमा छ। कारोबार रकममा पनि उच्च गिरावट आएको छ। 164 कम्पनीको 16 करोड 76 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बुधबार पनि लगानीकर्ताले केही कमर्सियल बैंकको कारोबार बढाएको देखिन्छ। तर पनि नेपाल सेवा लघुवित्तका शेयरधनीले झन्डै 10 प्रतिशतले कमाएका छन्। छ्याङ्जी जलविद्युतका शेयरधनीले भने 4% बढीले गुमाएका छन्।